एक झलक मुस्कान अलग, उफ मार्यो नि।
अलिक पछाडि। सो हेलो गाइस, तपाईँहरूलाई सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ हो सृष्टि तामाङ अनि तपाईँहरूको सामुमा अहिले म चाहिँ उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। अनि यो भिडियो चाहिँ के हो भन्दाखेरि it's not vlog हो गाइस, this is video. यो चाहिँ अब भ्लग होइन, अन्त यो चाहिँ भिडियो हो। अन्त अब तपाईँहरूले हिजोको भिडियो हेरेर थाहा भइहाल्नुभयो होला होइन। के भन्दाखेरि चाहिँ हिजो चाहिँ दिदी आउनुभएको थियो। अन्त दिदीले चाहिँ के के सामान ल्याउनु भएको थियो भनेर चाहिँ हामीले हिजो नै खोताल खोताल, अब हिजो होइन खास त यो त मैले अब 2-3 दिन पछाडि, 2 दिन जस्तो पछाडि बनाउँदैछु, दिदी आएको 2 दिन जस्तो पछाडि हो। तर अब भिडियो चाहिँ त्यो अनबक्सिङको चाहिँ मैले त्यही दिदी आएको भोलिपल्ट हालिहाल्यो भने चाहिँ तपाईँहरूलाई पनि अब मजा आउँछ नि त हेर्नु, फेरि कहिले त्यो हाल्यो भने चाहिँ मजा आउँदैन भनेर चाहिँ। सो त्यही भएर चाहिँ अन्त भिडियो फेरि मैले के गाइस, भिडियो चाहिँ यस्तो भएको थियो, दिदी फ्राइडे आइपुग्नु भएको थियो, बट दिदी चाहिँ स्याटरडे घर जान्छु भनेर भनिराख्नु भएको थियो। अन्त घर जानुको लागि चाहिँ गाडी नै मिलेन, अन्त सो त्यही भएर चाहिँ दिदी चाहिँ सन्डे जानुभयो। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले यो भ्लगलाई चाहिँ दिदी कति भने स्याटरडे हाल्नेवाला भ्लग थिएँ। अनि दिदी सन्डे जानु भएपछि चाहिँ फेरि सन्डे चाहिँ दिदी अलिकति ढिलो पुग्नुभयो घर। अनि मेरो 1 बजीको भिडियो हाल्ने टाइमभन्दा चाहिँ धेरै ढिलो पुग्नु भएको थियो। अनि मैले सोचेँ म सिधै भोलि नै हालिदिन्छु 1 बजी मन्डे भनेर सोचेको थिएँ। त्यो पनि म नानीले गर्दाखेरि त्यो दिमागै म बजार गएको थिएँ होइन गाइस। अन्त के भयो भन्नु न, त्यो नानीले गर्दा दिमागै आउट अफ माइन्ड क्या, त्यो भिडियो अपलोड भन्ने त बिर्सी पठाएछु। अन्त एडिट चाहिँ अस्ति नै गरिसकेको थिएँ। I was so excited नि त त्यो भिडियो अपलोड गर्नुको लागि। सो त्यही भएर गाइस, अन्त यो भिडियो तपाईँहरू पहिला हेर्नुहोस् होला हो, यहाँ मैले के के अनबक्सिङ गरेको छु भनेर। फर्स्ट मलाई पनि थाहा छैन यो भिडियो कस्तो छ भनेर चाहिँ। इफ त्यसमा मैले केही बोलेको छु या केही गरेको छु भने चाहिँ है, त्यसको लागि तपाईँले त अब मलाई माफ गरिदिइहाल्नुहुनेछ। सो गाइस तपाईँहरू त्यो हेरिहाल्नुहोस्, त्यहाँदेखिको फेरि म यहाँनिर मेरोमा मजाले के के छ भनेर देखाउँछु है त।
राखिदियो।
के गर्छ अरे
कार्टुन आउँछ।
तपाईँहरू त मैले एडिट गरिन्जेल त कहाँ पुग्छ। के भयो मेरो यो ढिलो आउँछ है त गाइस। यो थाक लुगाको थाक चाहिँ बहिनीकोबाट हामीले लिएर आएको उठाएर होइन।
कुन चाहिँ मेरो
अब पछि नै म खोल्नु होइन त
अघि आधी उधी अघि हेरिसकेको छु उसले।
सिलगढीमै हेरेको छु। अरू न क्यारी लिएर चाहिँ कसरी खोल्नु अरे?
यो चाहिँ एउटा देऊ न, एउटा केही यसरी उयो के भन्ने त, छुरी भए पनि देऊ न, छुरी यसरी।
ए त्यो भनेको हो, अन्त खोलिहाल्छु नि त।
एउटा यसरी निकाल्नु, खोल्नु साह्रो पर्छ क्या त्यो उयो निकाल्नु।
त्यो मलाई भएन तर यहाँभित्र मेरो सामान चाहिँ हुनु पऱ्यो।
छ कि छैन थाहा छैन, छ सामान चाहिँ छन रहेछ, तर त्यहाँभित्र पनि छ नि त, अर्कोमा पनि छ नि त।
भयो त नि त। ए तपाईँको मोबाइल
यसमा के के छ मलाई थाहा छैन है ल।
अब के फेरि खोलिदिएर त नदेखाउला जस्तो गर्छ त, भिडियो हुँदैछ।
होइन
ए उहिले गर्थ्यो त अन्त गर बहिनी, तैँले हातले पक्रेर गर।
यो चाहिँ यहाँ छ नि यसमा।
राम्रो गर्छ यो चाहिँ। ए लुकाइ लुकाइ। यो कसको?
त्यो मेरो
यहाँ के छ
हुँदैन त्यो। यो श्रेयाको लागि टिस्यु ल्याइदिएको।
खै हेरौँ अब। होइन अरूको पनि हेर्नु त पाउँछ होला नि त।
हेर न यो मेरो घडी
के कसरी हालेको यहाँ चाहिँ अन्त अब कसरी निकाल्नु?
निकाल न एक एकवटा गर्दै।
What is this? Perfume कसलाई?
perfume हो, अब जो जसलाई चाहिन्छ त्यतिलाई दिन्छु।
ए यो त मेरो होइन, यो हेर्नुहोस्, जो जसलाई चाहिन्छ के भनेको होला अब
अन्त बाँड्नु परेन, एकजना एकजनालाई त दिनु पऱ्यो नि त
सबैले मलाई चाहिएको छ मलाई चाहिएको छ भन्छ अरे भन्छ। ल मलाई चाहिएको छ।
अन्त तिमीलाई त अलरेडी ल्याइदिइसकेको छु मैले, अन्त के त
एकछिन है, यहाँ फेरि
यो कफी राख्छ भने आधी राख, आधी म उयो लान्छु। दुईवटा छैन।
बहिनी एकछिन उता देखाएँ, दिदीलाई देखाउँदै गरेँ कफीहरू। के हो यो मोका?
यो मौका हो,
राख्छु म मोका।
यो नेस्केफे पनि छ होइन।
ल यो तपाईँको उता गर्नुहोस्, के हो यो?
यो त युनाहरूको लागि होइन, त्यो त केटाहरूको लागि है।
के हो यो? ए, this one is mine है। ए, यो घडीमा कफीमा पाएको जस्तो लाग्यो त खै। तिम्रो कफी।
कस्तो टिस्यु पेपर चाहिँ यो चाहिँ?
श्रेयालाई ल्याइदियो है।
ए र मेरो यस्तो यो सबै पर्फ्युमै हो।
त्यो केटाहरूको लागि हो, त्यो एउटा दुईवटा अरू त्यो त ब्रस हो, ब्रस।
यो पनि केटीकै? कस्तो ब्रस?
यी ब्रस गर्ने ब्रस।
आमा गाइस, टुथब्रस पनि यस्तो लिएर आएछ मेरो आमाजीले त। बाहिर त्यसको मोलिहाल्नु मन लाग्यो।
त्यसमा के छ मलाई थाहा छैन। यो के हो यो उकालो? ए, यो श्रेयालाई सर्ट, बहिनीलाई सर्ट ल्याइदिएको
यही हो सर। यो के हो दिदी? यो के हो?
यो कस्तो सामान हो?
एकछिन त ए
ए, यो रिबाको सामान हो। यो चाहिँ रिबाको सामान हो।
यो क्लिप चाहिँ कहाँ लगेको?
त्यो नानीहरूलाई ल्याइदिएको, केटाकेटीहरूलाई ल्याइदिएको मैले।
को छ यस्तो लाउने त छोरी त को?
कोही न कोही त छ नि। अन्त दिदी
मलाई
यो त बहिनीको लागि हो।
मैले तपाईँले ल्याइदिनु भनेको थिएँ त।
अन्त त्यो लगाऊ न अन्त, यो चाहिँ बहिनीको लागि हो।
मलाई त मार्छ होला हौ अस्ति पनि कति भएर भाइ र बुहारीको गिफ्ट अनबक्सिङ गरेको भन्दै कमेन्ट आएको थियो कि आज पनि आमाज्यूको छोरीले खोलेको भनेर कमेन्ट आउँछ होला।
खै मेरो पर्फ्युम आमा?
तिम्रो पर्फ्युम मैले त यहाँ अर्कोमा हालिरहेको छु।
What is this? यो
यो के हो?
एक एकवटा
यो मेरो होइन, यो रिबाको सामान हो। त्यो पनि रिबाकै हो।
हामीले लान्छ भनेर सबै
होइन होइन, यो रिबाकै हो। यो रिबाले पठाएको सामान हो।
यो चाहिँ के हो?
मलाई पनि ल्याइदिनु भएको छ है टुथब्रस।
त्यो मेरो हो।
मलाई पनि ल्याइदिनु भएको छ है।
ए मलाई दिइराख्नु ल यो एउटा राखिहाल्छु ल, तपाईँले बिर्सिन्छ।
यो ब्रस हो, यो ब्रस हो।
त्यो मलाई ल्याइदिनु भएको एउटा।
यो घडी चाहिँ कसको त्यो? ए कि ए होइन, कानमा लगाउने रहेछ।
यो चाहिँ मेरो इयरिङ्सहरू हो।
ए अन्त दुईवटा कलर चाहिँ किन लिएको? ए एउटा पुरानो, यो के हो?
यो पुरानो हो मैले लगाइराखेको, यो चाहिँ उयो
नयाँ। Okay okay okay.
यो चाहिँ मैले हामी सन्दकपुरहरू जाँदा आलुदमहरू बनाएर लानु भनेर चाहिँ यो यसमा चाहिँ तातोको तातै रहन्छ नि त, कि चिसोको चिसो रहन्छ, फोइल हो होइन। यो एकछिन त उयो हाल्नु।
दिदीले गनाउ नानी, ए गनाउ नानी अरे। यो चाहिँ के छ?
यो टर्च हो, यो टर्च हो। यो टर्च के ल्याउ त टर्च। यो एकपल्टको एकजना। मेरो ब्याग हो, यो त मेरो नदिने ब्याग हो, गिफ्टेड ब्याग हो।
खै खै हेर्छु नि नदिने ब्यागहरू पनि अन्त।
यो चाहिँ मेरो आफ्नै बोक्ने ब्याग हो।
के अन्त बोक्नु त पाउँछ होला नि त, अन्त नदिने पनि।
बोक्नु चाहिँ दिन्छु, लानु चाहिँ दिन्छु। यो चाहिँ पर्स हो, श्रेयाको साथीहरूलाई दिइदिएको।
खै हेरौँ त्यो व्हाइट कलरको पर्स
यो त श्रेयाको साथीहरूलाई ल्याइदिएको मैले आँखा नगाड है।
नदिएको रहेछ है। होइन गाड्दैन हौ, छ्या त्यति साह्रो पनि थिएन होला हौ।
यो इयरिङ्सहरू
ला दिदी यो त निक्लिरहेछ त। यी
ए म टालिदिन्छु, निस्किँदैन। इयरिङ्सहरू यो चाहिँ श्रेयाको हो।
मेरो चाहिँ खै
लान्छौ इयरिङ्स? बहिनीलाई पनि एउटा देऊ, त्यो लाउँछ। कुन चाहिँ लाउँछ? यो सानो सानो टपहरू छ त्यसमा। मैले इयरिङ्सहरू त अरू पनि कुन चाहिँ दिन्छु ल, लैजाऊ लैजाऊ।
म यो लान्छु एउटा ल, यो ल यसलाई बाहिर राखिराख्नु कि यसलाई एउटा ठाउँमा दिन्छु अनि म एउटा यो लान्छु नि ल। त्यसरी यो तपाईँको क्लिप पनि हालिहाल्नु।
यो मेरो हो होइन, तिम्रो लागि ल्याइदिएको मैले कहाँ हाल्दैछु?
के नाइट ड्रेस?
यो तिम्रो लागि नाइट ड्रेस।
यो मेरो नाइट ड्रेस हो गाइस।
यो रिबाको सामान हो। यो तिम्रो लागि ब्याग ल्याइदिएको मैले उसलाई सबभन्दा ज्यादा ल्याइदिएको छु है।
यो चाहिँ मैले खाएको। अन्त के भयो? हेर त ए
आमा आमाज्यूको रियाक्सन खतरा निक्लेर नि, नानालाई मात्रै अरे।
thank you. यस्तो कलरको थिएन पनि मेरो, यस्तो टाइपको थिएन पनि म।
स्वयं त दामी।
अब बानी पो त छ, कसो लानु त? यो चाहिँ
This one is mine.
यो चाहिँ हो खै उयो चाहिँ के बक्ख कि कुनै के भन्यो नि त।
ल्याइदिनँ। त्यो त उयो आऊ, मैले अर्डर गरेको तिमी बहिनी होइन, घिनै लाग्ने बुढी कलरै यस्तो फर्काएँ नि मैले।
त्यो त कस्तो घिनलाग्दो आएको थियो। कति त पर्ने आमा, के हो यो?
मैले त तपाईँले ल्याउँछ भनेर एक्सपेक्ट गरिरहेको त
त्यो होइन ल्याइनँ मैले, त्यही कारण त यो ब्यागहरू ल्याइदिएको त मैले जुत्ताहरू।
होइन। यो पनि त दिदी, यो चाहिँ कहाँ लाउनु अन्त? यस्तो लाउने जग्गा त छैन त
खै
यहाँनिर
यहीँनिर। अनि फेरि यो यत्तिकै फर्काउँछ त।
निकालिदिनु आमा, हेरिदिनु है।
खै त्यसै दिएको होला हौ त्यो।
त्यसै पो दिनु होला।
यो बाबाको उसको लागि
खै बाबालाई चाहिँ के ल्याइदिनु भयो?
फोन के पनि ल्याइदिनु अरू त फोन यहाँभित्र
खै फोन चाहिँ उतापट्टि होला। खै मिठाईहरू खाउँ न अन्त एउटा।
फोन उहाँ
ए सुमन आन्टीले चाहिँ यो भन्नुभएको हो।
यो सुमन आन्टीको होइन, यो आधी तिमीले राख आधा बहिनीलाई, म त लादिनँ पनि।
खै हेरौँ यो कसरी खानु? त्यो त केमा
पर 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 भुटेर त्यसै जेसँग हालेर खाँदा हुन्छ, चटनी बनाएर खाँदा न।
चटनी बनाएर खाँदा पनि हुन्छ।
ए भयो, सुमन आन्टीलाई त भएको।
यो
ए म त एउटा पर्सहरू मैले कहाँ हालेको छु, बहिनीलाई एउटा पर्स दिन्छु।
यो हो आमा, यो ल्याइदिनु भएको।
भिडियो छिटो मलाई दिएको पनि देखा। भरे फेरि
यो नानीलाई देखाउनु हुँदैन, जुत्ताहरू त आँखा लगाइहाल्छ मैले।
यो मेरो हो।
मेरो जुत्ता खै अघिको नयाँ
कुनै त कहाँ फ्याँक्यो मलाई थाहा छैन।
फ्याँक्यो।
ए यो हो,
ल फोन।
ल्याइदिनु भएको ला दिदी, पछाडि त यस्तो पो छ त यो त।
श्रेया तिम्रो कुन चाहिँ हो? त्यस्तो त छ त अन्त त्यो अन्त साम्बा भएको हो नि त अन्त त्यो।
यस्तो राम्रो लाग्दो रहेछ त।
खै अर्को एउटा अघिको सेतो पर्स कहाँ राखेँ मैले?
यताको त
मेरो यो है। कुन चाहिँ मलाई थाहा छैन।
खै मैले त देख्थेँ त्यो सेतो पर्स त।
त्यही त मेरो ब्यागभित्र हालेको थिएँ मैले, कहाँ हालेको? यो त यो राम्रो लाग्यो। जुन चाहिँ भए पनि एउटा लैजाऊ, अन्त ऊ बहिनीलाई एउटा।
सोच्नु त अलिकति। अरे तिनवटा भयो।
अन्त एउटा अझै छ नि त, एउटा चाहिँ अर्को खै।
ए
त्यो वाइट चाहिँ उयो थियो, मलाई त त्यो राम्रो लागेको थियो।
मेरो
खै ए म त ब्ल्याक पनि ब्ल्याक पनि तान्दैछु।
थाहा छैन। यो तिनवटा मेरो उयो मेरो साथीहरूलाई तिनवटा चाहिँ।
मेरो सकेको यति हो, ए यति हो नि, यहाँ हेर्नु यो
ए अब त सक्यो यति हो। ए
नै मिठाई चाहिँ यस्तोहरू ल्याउनु भएको रहेछ गाइस। सो खानु मन लाग्यो भने चाहिँ यहाँ आउनुहोस् होला। ए तर यो सकिसक्छ होला तपाईँहरू आउँदा चाहिँ।
त्यो राम्रो रहेछ हौ।
यो चाहिँ रुस्तमलाई ल्याइदिएको।
यो रुस्तम बुवालाई
त्यो चाहिँ अलिक
बाबाको चाहिँ यो
बाबाको यो ठुलो बहिनीको।
गाइस यसरी लिएर आउनु पर्छ। हामी त त्यही भएर बाहिर देश नगएको यस्तै ल्याइदिनु पर्छ भनेर।
यो भोलि दिने सामान हो, यो त बाहिर राख्छु होइन।
ल बाबाको फोन त अफ भए चाहिँ 15 मात्रै रहेछ, अफ हुनु आँटेछ।
15 उन्नाइस।
अफै गरेर राखिदिनु नि अन्त,
अँ मैले अनै गरेको त यो सामान हालिरहेको छु कि।
के हुँदैन। गाइस यहाँ हाम्रो घरको गति हेर्नुहोस् यस्तो भइरहेको छ अहिले हो। अब मैले चाहिँ अनबक्सिङको भिडियो र दिदी आएको भिडियो अलग्गै गरौँ भनेको थिएँ, तर अब एउटामै भइहाल्यो।
जान्छु म। यिनीहरूलाई हतार परिगयो भने, मलाई हतार पऱ्यो भने।
मलाई हतार परिगयो। ल पक्रियो पनि।
आम्मा
यिनीहरू त मैले यस्तो सल्लाह थलिङ्ग पारेर हालेको छु।
ल what is this? कसको के हो यो फेरि?
त्यो ब्यागको फिता हो मेरो।
कुन चाहिँ ब्यागको? उयसको?
यो चाहिँ मैले ल्याउनु त ल्याएको छु, तर तिमीहरूलाई दिँदिनँ यो लेहेङ्गा। यो चाहिँ मेरो लाउनेले होइन, मैले यो युङहाङका
ऊ आफूले चाहिँ लिएछ है फेरि।
उयोलाई यो
मम्मीलाई ल्याइदिएको। यो त मेरै आफ्नै किनेको हो नि त मैले किन्दाखेरि।
ए यस तपाईँले यस्तै खालके भनेको थियो हामीलाई पनि।
अँ यस्तो खालको ल्याइदिनु आँटेको थिएँ नि त मैले।
अन्त के गर्नु दिएको?
ए पाएको भए त ल्याइदिइहाल्थेँ।
मैले त आफूले ल्याइदिन्छु भनेर चाहिँ, तर कहाँ त लाउनु र यो त?
यो त टी सर्ट अब बिहाहरूतिर लगाउनु।
कहाँ उ दिदी यो
लु भन,
गाइस आमाज्यूले साडी ल्याइदिने बेलामा बुहारीलाई यस्तो लुगा
बुहारी फेरि खुसी।
यो र ए अँ उयो मिल्ने रहेछ है दिदी।
ओ this one.
त्यो ए त्यो बहिनी यो पनि छोडिहाल्नु, त्यो बहिनीको हो यो।
किन सुँगेको हौ तपाईँ चाहिँ?
लगाएर जानुभएको थियो? लगाएर जानुभएको थियो बहिनीलाई। त्यो त मेरै हो नि त बहिनीको।
राम्रै देखियो।
ए अँ।
सो गाइस तपाईँले त्यो भिडियो हेरिहाल्नुभयो होला, तर त्यो भिडियोमा चाहिँ त्यस्तो मतलब कस्तो भन्नु त अब प्रपर यो चाहिँ मेरो हो भनेर मैले देखाएको छुइनँ जस्तो लाग्यो मलाई होइन। अन्त मैले एडिट चाहिँ गरेको छुइनँ गाइस, त्यसले गर्दा मैले हेरेको पनि छुइनँ, मलाई थाहा छैन त्यो भिडियो के कस्तो छ भनेर। अन्त सो अब मेरोमा जे जे छ म त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। अन्त फर्स्ट अफ अल चाहिँ मलाई दिदीले के ल्याइदिनु भएको छ भनेर चाहिँ यहाँनिर छ सबै कुरो होइन। एकछिन पर्खिनुहोस् ल, क्यामराम्यान चाहिँ मेरो पछि छ हो गाइस, तपाईँलाई थाहै होला क्यामराम्यान चाहिँ को हो भनेर। अन्त फर्स्टमा त म तपाईँलाई देखाउँछु साडी होइन। मलाई चाहिँ यस्तो के भन्छ साडी कुर्ताहरू त एकदम म चाहिँ उयो छु नि त, अब साडी कुर्ताहरू चाहिँ मलाई पुरा मनपर्छ। अब आया एकछिन अलिक पछाडि जानु पऱ्यो, मैले त हाफ प्यान्ट लगाइरहेको छु कि गाइस। अन्त यस्तो बस्दाखेरि त पुरै सुल्किँदो रहेछ नि त, अन्त त्यही भएर चाहिँ यो ब्ल्याङ्केटले छोपेको। अन्त यहाँनिर चाहिँ छ साडी हो गाइस, यस्तो टाइपको छ। मलाई चाहिँ साडी चाहिँ पुरा मनपर्छ नि त, अन्त त्यही भएर फर्स्टै यही देखाएको, यही देखेँ। अन्त त्यही भएर यसको ब्लाउजको पिस पनि छ, बट त्यो चाहिँ मलाई त्यस्तो उयो लागेन, मलाई चाहिँ यो चाहिँ अरू फाल्टै ब्लाउजसँग लाउनु मन लाग्यो होइन। अन्त त्यही भएर चाहिँ मैले त्यसको ब्लाउज चाहिँ म सिलाउँदिनँ भनेर सोचिरहेको छु यसको ब्लाउज।
म अर्कै ब्लाउज सिलाउँछु किन्छु भनेर सोचेको छु। यहाँ हेर्नु यस्तो टाइपको छ, बट अलिकति यो के क्यामेरामा चाहिँ उयो के भन्छ कलर अलिकति डिफ्रेन्स देख्दैछ हो, डिफ्रेन्ट देख्दैछ। त्यो चाहिँ लाइट ग्रिन हुन्छ नि, ग्रिन त्यो एक खालको कस्तो खालको भन्नु भोलि पर्सि लाउँदाखेरि देखाउँछु नि म तपाईँलाई ल, फोटोहरू त हाल्छु हाल्छु होइन, कहीँ केही गएँ भने यो लगाउँछु अन्त देखाउँछु नि तपाईँलाई। पट्टाको पनि यो चाहिँ फुस्किहाल्ने खालको लुगा छ, फङलङ्ग क्या, एकदम लाइट वेट होइन, अन्त एकदम पातला छ गाइस यो चाहिँ। यो चाहिँ यहाँ होस्। अन्त अर्को चाहिँ ल्याइदिनु भएको छ जुत्ता न्यु ब्यालेन्सको। अन्त यो चाहिँ छ मेरो जुत्ता हो, तपाईँले हेर्न सक्नुहुन्छ न्यु ब्यालेन्सको जुत्ता हो गाइस यो चाहिँ मेरो। अन्त यो जुत्ता चाहिँ अब दिदीले चाहिँ अन्दाजै ल्याइदिनु भएको रहेछ होइन, किनकि म दिदी बहिनी श्रेया सबैलाई चाहिँ एउटै साइज लाग्छ नि त। अन्त यहाँनिर छ जुत्ता, अनि त्यहाँदेखिको छ यहाँनिर ब्याग। अन्त यो चाहिँ एकदम मेरो यस्तो कलरको ब्याग थिएन हो गाइस, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो यस्तो टाढोहरूतिर राख्दाखेरि चाहिँ अर्कै कलर देख्दैछ, बट यो तपाईँले देख्न सक्नुहुन्छ यो कलर अलिअलि मतलब कस्तो कस्तो टाइपको क्या, यस्तो यस्तो खालको छ। अन्त नेक्स्ट वान चाहिँ के छ भने यो छ हो गाइस। अन्त यो चाहिँ उल्टा भइरहेको रहेछ, मैले नापेको थिएँ नि त, अब केटीहरू कस्तो हुन्छ होइन, मैले चाहिँ यो नापेर चाहिँ त्यत्तिकै राखेको थिएँ नि त, अन्त उयो गरेको थिइनँ, के भन्छ उल्टा पारेर राखेको थिएँ नि त, अब उयोहरू हुन्छ भुवाहरू उठ्छ लाग्छ भनेर। बट यो लुगाको क्वालिटी चाहिँ it's very good guys, दामी छ यो क्वालिटी चाहिँ होइन। त्यस्तो त्यो देख्दाखेरि चाहिँ कस्तो देख्दै होला, बट it's to good क्या। यस्तो खालको छ गाइस यो चाहिँ, तपाईँहरूले यहाँ यस्तो छ माथि होइन, अब यो हेर्नु सक्नुहुन्छ यस्तो छ। अन्त यहाँ मुनि चाहिँ यस्तो छ, अब खै यस्तो क्या। अन्त यहाँ साइडमा चाहिँ चिरिएको छैन, साइड साइडमा चाहिँ चिरिएको छ। अब यो पनि म तपाईँलाई लाएर देखाउन सक्दिनँ हो मलाई, किनभने अहिले अलिकति भोक लाग्दैछ हो गाइस, अहिले चाहिँ डिनर टाइम भइसकिसक्यो नि त। अन्त त्यो भएर चाहिँ यो चाहिँ म पछि तपाईँलाई लगाएको बेलामा यो पनि हो गाइस दिदीले ल्याइदिनु भएको भनेर देखाइहाल्छु यो पनि। अन्त अब मेरो यहाँ छ, अन्त यहाँ छ गाइस एउटा चाहिँ साडीमा बोक्ने ब्याग छ हो। अन्त यो चाहिँ छ, अन्त अरू चाहिँ यो पनि छ, तर यो चाहिँ दिदीकै हो। यो जस्ट के भन्छ यो चाहिँ म उयो गर्दिनँ, म राख्दिनँ होइन, म लगाएर एकपल्ट मलाई लगाउनु इच्छा छ नि त, अन्त सो त्यही भएर चाहिँ म यो चाहिँ लगाएर चाहिँ दिदीलाई वापस गरिदिइहाल्छु। यो चाहिँ हो मेरो आमाजीले चाहिँ ल्याइदिनु भएको मलाई यो लगाउनु भनेर होइन। अन्त मलाई चाहिँ यस्तो लुगाहरू चाहिँ लगाउनु मनपर्छ हो, तर अब यहाँतिर चाहिँ अलिकति अनकम्फर्टेबल फिल हुन्छ नि त। अब म यहाँतिर त के गर्नु जान्छु र, प्रायः जस्तो त्यो सौदा गर्नु सब्जी किन्नुहरू त जान्छु होइन, त्यतिखेर त अब यस्तोहरू लगाउनु अब मिल्दैन। अन्त तपाईँहरू अब थाहै भएको कुरा हो you guys know very well. अन्त यो चाहिँ म कहिले लगाउँछु भन्दाखेरि चाहिँ छिट्टै एकदम भेरी सुन म यो लगाउनेवाला छु हो गाइस। म तपाईँलाई देखाउँछु ल कहाँ जाँदाखेरि लगाउँछु भनेर। यो चाहिँ मेरो होइन, यो चाहिँ दिदीकै हो भन्दा पनि हुन्छ हो, किनकि यो म दिदीलाई वापस गरिदिइहाल्छु। अन्त यो चाहिँ आयो अब अगस्त्यको, यो चाहिँ छ अगस्त्यको हाफ प्यान्ट हो। अन्त यो लुगाको क्वालिटी एकदम दामी छ गाइस, यस्तो खालको क्या दामी छ। अन्त त्यहाँदेखिको कति धेरै ल्याइदिनु भएको छ होइन। अब त्यो बाहिरबाट आउँदाखेरि त होइन गाइस, एउटा एक सबैलाई एक एकवटा सामान पुऱ्याएर ल्याउनु पनि कति साह्रो पर्छ होइन जुटाउनु। अब एउटालाई के ल्याइदियो अर्कोलाई बिर्सिन्छ, अर्कोलाई के ल्याइदियो अर्कोलाई बिर्सिन्छ, त्यस्तो हुन्छ नि त, दुःख हुन्छ भन्ने हुन्छ होइन। बट दिदीले चाहिँ अब सबैजनालाई होइन, अब सबैजनाले ल्याइदिनु भएको छ नि। अब कसलाई भन्नु, अब सबै जो जोजना पनि अब छ नि अब घरमा, अब सबैलाई ल्याइदिनु भएको छ होइन गाइस। अन्त यो चाहिँ वान is for Agastya हो, यो चाहिँ अगस्त्यको लागि ल्याइदिनु भएको रहेछ। अन्त it's quite big हो। अन्त तर यो चाहिँ नेक्स्ट इयर भइहाल्छ अब उसलाई हुन्छ नि, बढ्ने नानीहरूलाई होइन, सानोभन्दा चाहिँ ठुलै राम्रो नि त। अन्त यो एकदम दामी क्वालिटीको छ, विवेक दादाको पनि छ यो सेम जस्तो यस्तै छ, तपाईँले देख्नु पनि हुन्छ दादाले लाएर हिँडेको। अनि त्यही भएर मैले यस्तो कति खोजेको मैले पाइनँ क्या यतानिर। अन्त अनलाइन हेरेको त्यस्तो त्यो उयो लागेको थिएन, मलाई मगाउनु पनि मन लागेको थिएन। अनि दिदीले ठिक्कै यही ल्याइदिनु भएछ क्या ठ्याक्क।
अनि यो चाहिँ तर दादाको चाहिँ मोटो खालकेमा छ, अनि यो चाहिँ पातलामा छ हो। यो पनि क्वालिटी एकदम राम्रो छ गाइस। बाहिरको सामानहरू चाहिँ अलिकति राम्रै हुँदो रहेछ जस्तो लाग्यो हो गाइस। अन्त यो छ, अन्त यसको के भन्छ लोवर चाहिँ यहाँ छ हो, अप्पर चाहिँ त्यो हो। अन्त लोवर चाहिँ यस्तो टाइपको छ हो। यो पनि म तपाईँलाई देखाउँछु कुनै दिन अगस्त्यले लाउँछ होला, तर म यो चाहिँ नेक्स्ट इयरहरूमा चाहिँ यो गरिदिन्छु, के भन्छ लगाइदिन्छु, किनकि अहिले यो एकदम ठुलो नै छ नि त, अगस्त्यलाई ठुलो हुन्छ हो गाइस। यहाँ छ अगस्त्यको। अन्त what is this, ए यो जामा पनि छ, यो चाहिँ मेरो हो। अन्त दिदीले पनि यस्तै खालको लुगाहरू लाउनुहुन्छ नि त होइन, अन्त त्यही भएर चाहिँ मलाई पनि यस्तैहरू ल्याइदिनु भएछ होइन। अन्त यहाँ छ जामा चाहिँ, यो जामा चाहिँ अब यस्तो छ, कस्तो भन्नु त, अब देख्दाखेरि चाहिँ यस्तो देख्दैछ होइन, खै कस्तो भन्नु, यस्तो टाइपको छ कि गाइस, यो त घुँडा मुनि घुँडा घुँडा रहेछ हो। अन्त यो पनि मलाई मन पर्यो होइन। अन्त यहाँनिर यस्तो साइडमा बान्ने भएको छ। यो चाहिँ अब खासै म कहीँ जाँदा पनि लाउने उयो हुँदैन होला अहिले होइन, अलिक पछि चाहिँ लाउँछु मलाई कहीँ गइहालेँ भने हो, किनकि मलाई यस्तो ड्रेसहरू चाहिँ त्यो बजारहरू जाँदा चाहिँ लाउनु मन पर्दैन नि त। अन्त घुम्दाहरू कता कता जाँदा चाहिँ मनपर्छ हो गाइस। एन्ड then लास्टमा चाहिँ आउँछ बाबाको सामान हो। यो चाहिँ मैले अब यहीँ देखाइदिइहालेको। अब बाबाले चाहिँ हेर्नुभयो होइन, हेर्नुभयो, मैले हिजो अस्तिको दिन बाबालाई दिदी हुँदाखेरि नै देखाइदिएको थिएँ, अनि हेर्नुभयो। अनि त्यहाँ बाबाको चाहिँ यहाँनिर छ फोन हो। अन्त बाबालाई चाहिँ फोन ल्याइदिनु भएको रहेछ। अन्त त्यहाँदेखिको चार्जर चाहिँ यहाँ छ हो। अनि त्यहाँदेखिको इयरबड चाहिँ यहाँ छ हो। चार्ज छैन के हो गाइस यसमा चाहिँ, चार्ज छैन होला सायद अहिले। अन्त त्यही भएर ए होइन होइन, अँ रहेछ रहेछ, ए होइन छैन रहेछ कि क्या हो गाइस हो।
छ।
अन्त यो रहेछ बाबाको, अन्त यहीँ छ उस पनि चार्जर पनि यहीँ छ। अन्त त्यहाँदेखिको यहाँनिर चाहिँ छ कभर र यो के भन्छ सिम निकाल्ने हो छ। यसलाई के भन्छ मलाई बिर्सेँ, के भन्छ यसलाई,
खै।
खै के पिन भनेको जस्तो लाग्यो, बिर्सेँ होइन गाइस। खै के मतलब कहाँ पिन हौ, पिन भन्दैन, काँटी भन्दैन, पिन भनेको
फिन हौ फिन भन्छ जस्तो लागेको थियो है। मुन्टो कस्तो थियो।
काँटीलाई पिन भन्छ होइन, पिन ड्रप साइलेन्स, अँ काँटीलाई पिनै भन्छ होइन। अब यो पनि काँटी मतलब त्यो घोच्ने क्या गाइस फोन अब सिम निकाल्दाखेरि। अन्त यहाँ पनि रहेछ अलरेडी कभर चाहिँ होइन। यो खै कभर खोल्दा चाहिँ कस्तो रहेछ, मैले त्यो हेरेको छुइनँ नि त।
दामी होला।
यो रियलमीको रहेछ हो गाइस।
क्यामेरा दामी है। बाङ्गो बाङ्गो होइन। मिलाउने।
यस्तो पनि अलिकति। अन्त सो गाइस यहाँ यति नै हो। अन्त विवेक दादालाई चाहिँ ल्याइदिनु भएको छैन रहेछ। अन्त विवेक दादालाई चाहिँ दिदीले यतै आएर किनिदिन्छु भन्नुहुँदै थियो। अन्त दादाले चाहिँ नल्याइदिए मलाई भन्नुहुँदै थियो, तर अब खै किनिदिनुहुन्छ होला सायद, किनभने अब सबैलाई ल्याइदियो, दादालाई मात्रै ल्याइदिएको छैन नि त। अन्त दादाले चाहिँ नल्याइदिए, अब सबैलाई ल्याइदिनु पर्छ, अन्त मलाई चाहिँ नल्याइदिए नि त भन्नुहुँदै थियो। अन्त गाइस बहिनीको पनि यहीँ छ होइन, बहिनीलाई के के ल्याइदिएको छ भनेर अस्ति तपाईँले देखिहाल्नुभयो, त्यो एउटा जुत्ता चाहिँ होइन। अन्त अरू चाहिँ यहीँ छ बहिनीको लुगाहरू पनि, तर त्यो चाहिँ म देखाउँदिनँ किनकि अब त्यो बहिनीको हो नि त, मैले हेर्नु चाहिँ हेरेको छु होइन, दिदीले देखाउनु भएको। अन्त तर म त्यो चाहिँ अब देखाउँदिनँ अहिले, बट if तपाईँहरूलाई कमेन्ट गर्नुभयो भने चाहिँ हो म बहिनी आएको बेलामा देखाउनु सक्छु, किनकि बहिनीले देखाइहाल्छ। त्यसको चाहिँ त्यस्तो ठुलो उयो होइन नि त, देखाउँदा भइहाल्छ हो, देखाउनु सकिहाल्छ। अन्त गाइस एउटा चाहिँ छ दिदीले ल्याउनु भएको खानेकुराहरूमा चाहिँ दिदीले त्यो मिठाई सिठाई के केहरू ल्याउनु भएको थियो। अब त्यो त केटाकेटीहरू भएको घरमा सकिहाल्छ होइन। अन्त मेरोमा छनु चाहिँ छ अहिले, म त्यो एउटा दुइटा मात्रै छ, त्यही भएर म देखाउँदिनँ त्यस्तो। अन्त त्यो मोकाहरू अन्त कफीहरू के केहरू ल्याइदिनु भएको थियो, त्योहरू पनि छ भित्रै। त्यो चाहिँ अब त्यस्तो बेसी थिएन, सबैजनालाई सेयर गर्दाखेरि अब कति त्यो होइन, त्यो दुईवटा तिनवटा ट्रलीमा लिएको पनि अब त्यो सबैजनालाई एउटा दुइटा एउटा दुइटा दिँदा त कम्ती हुन्छ नि त। अन्त त्यो भएर चाहिँ त्यहाँ छ, मैले राखिराखेको छु हो गाइस। अन्त एउटा माछा ल्याउनु भएको रहेछ, अन्त त्यो चाहिँ म तपाईँलाई देखाउँछु ल एकछिन।
सो गाइस, अन्त यो ल्याउनु भएको थियो। अर्को चाहिँ यो माछा, यो चाहिँ अन्त तर मैले यो चाहिँ नि अहिले पकाएको थिएँ कि मलाई फ्राई गर्दाखेरि चाहिँ मिठो लाग्यो हो। तर अब यो त मैले दिदी आएको कति दिन बादमा गर्दैछु नि त, त्यसले गर्दाखेरि चाहिँ अस्ति दिदी हुँदाखेरि चाहिँ खानु पाएको थिइनँ। अन्त मैले मेरै तरिकाले चाहिँ चटनी जस्तो बनाएको थिएँ। त्यो चटनीमा पकाएको चाहिँ कस्तो हुन्छ थाहा छैन, बट यो चाहिँ it's very tasty हो गाइस। एन्ड then यहाँ छ मिठाई हो, this one is last. अब योभन्दा उता चाहिँ केही पनि छैन गाइस। यो चाहिँ मैले खोलेको छुइनँ किनकि यो चाहिँ मेरो होइन, यो चाहिँ दिदीले कसैलाई ल्याइदिनु भएको हो, बहिनीको एकजना साथीले सरलाई ल्याइदिनु भएको हो। अन्त त्यही भएर चाहिँ अब यो चाहिँ मैले खोलेको छुइनँ हो। अन्त यो मिठाईहरू चाहिँ देखाएको, अन्त बट यस्तोहरू पनि ल्याउनु भएको थियो भनेर चाहिँ देखाएको। अन्त कस्तो दामी देखेको है गाइस, यस्तै हेर्दाखेरि त क्या मतलब गोल्डन कलर होइन। सो गाइस, या यति नै हो आजको लागि हो, आजको भिडियो यति नै थियो गाइस। तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। अन्त योहरू सामानहरू ल्याइदिनु भएको थियो दिदीले चाहिँ, अन्त म चाहिँ अब एकदम खुसी छु हो। अन्त thank you दिदी, मलाई यति धेरै सामानहरू ल्याइदिनु भएकोमा हो। अरू पनि मैले दिदीको पुरानो पुरानो सामानहरू पनि क्याप्चर गरेर राखेको छु गाइस। दिदी र म चाहिँ दिदी के हो ट्याक ट्याक
अघि पनि टुक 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 गरे।
ए ऊ यहाँ फेरि मेरो क्यामराम्यान हल्लेर केही छैन गाइस, नगर सिधा पार के होइन, त्यो प्लाइ ट्याक ट्याक भएको होला त्यो भात तातो भात राखेर। ए भगवान् कसम भनेको यो नि क्यामराम्यान चाहिँ उयो चाहिँ गएर पनि हेरेर पनि आएको हो। अब कस्तो डर छेरुवा छ हुन्छ नि गाइस। अब म त नि कसम भनेको त्यस्तो साह्रो चाहिँ डर लाग्दैन होइन, लाग्छ कोही कोही बेला लाग्छ होइन, तर त्यस्तो साह्रो चाहिँ लाग्दैन हो। किनभने चाहिँ अब म त नानीसँग एक्लै बस्नुपर्छ यहाँ रुममा, अन्त मलाई त्यस्तो त्यो भूत प्रेत भन्नेहरू त्यो हुन्छ भन्ने खालको विश्वास चाहिँ लाग्दैन। तर अब समटाइम्स अब त्यस्तो कुरामा पनि उयो त बिलिभ चाहिँ गर्नुपर्छ, किनकि हामी अब नेपालीहरू है त्यस्तो कुरामा बिलिभ गर्छ, बट त्यति साह्रो त्यो हुन्छ नि अब त्यही कुरामा अब त्यहाँ मलाई ला त्यो ट्याक ट्याक गऱ्यो होइन अघि, अब त्यो न कुकुरहरू पस्यो यता टोइलेटपट्टिबाट के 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 भयो त्यस्तो पनि त हुनसक्छ। अन्त त्यो मलाई त्यो त्यस्तो ला भन्ने खालको त्यो चाहिँ होइरहेको थिएन मलाई, त्यो भयो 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 होइन। मलाई डर भनेको चाहिँ मान्छेसँग लाग्छ गाइस अहिले चाहिँ सिरियसली भन्दाखेरि,
मान्छेसँग पनि डर लाग्छ मलाई।
साँच्ची भनेको मान्छेसँग चाहिँ पुरा डर लाग्छ अहिलेको जेनेरेसनमा होइन, जोगिनुपर्छ नि त, त्यति मात्रै हो। त्यो भूतहरूसँग चाहिँ मलाई त्यस्तो त्यो
दुईजनालाई मारिराखेर गयो भने नि।
अलिकति मनमा त्यो उयो चाहिँ हुन्छ होइन, अब त्यो कस्तो डर अलिकति हुन्छ, त त्यस्तो त्यो ला लु भन्ने खालको चाहिँ हुँदैन हो गाइस। अन्त मैले के भनेको थिएँ, ए अँ दिदीले चाहिँ अब यति धेरै सामानहरू ल्याइदिनु भएछ होइन। अब मलाई अब यो एउटा ल्याइदिएको भए पनि भइहालेको थियो, जुत्ता ल्याइदिएको भए पनि भइहालेको थियो होइन। अब कति साह्रो पर्छ नि त त्यसरी सबैलाई मिलाएर ल्याइदिनु। तर सबैभन्दा बेसी चाहिँ दिदीले मलाई नै ल्याइदिनु भएको थियो होइन, अरूलाई भन्दाखेरि चाहिँ। अब दिदीलाई पनि उयो होला नि त, बुहारी मान्छेलाई चित्त बुझाउनु साह्रो पर्छ भन्ने जस्तो होला नि त, अन्त त्यो भएर पनि ल्याइदिनु भएको होला होइन। अन्त बिचरा सबैभन्दा बेसी चाहिँ मलाई नै ल्याइदिनु भएको छ हो गाइज। अन्त अब त्यो दिदीले ल्याइदियो मलाई भक्कु भनेर खुसी भएको भन्ने पनि होइन अब, तर अब त्यसरी ल्याइदिँदाखेरि त अब खुसी नै लाग्छ अफकोर्स होइन। केटी मान्छेलाई झन् लुगा जुत्ता ब्याग, अब त्यो त अब कस्तो खुसीको कुरा हो नि त। अन्त सो गाइज अब त्यही यो भिडियो यहीँनिर एन्ड गर्छु हो। अन्त म पुरा बोलेँ जस्तो पनि लाग्यो। अन्त अरू त अब के भन्नु है, तपाईँहरूलाई के कस्तो लाग्यो मेरो गिफ्टहरूभरिमा कुन चाहिँ चाहिँ मन पऱ्यो होइन, न ब्याग मन पऱ्यो, न जुत्ता मन पऱ्यो, न यो ग्रे कलरको ड्रेस मन पऱ्यो होइन, के मन पऱ्यो तपाईँहरूले पनि कमेन्ट गरेर भन्नुहोस् होला। अन्त त्यो रेड कलरको चाहिँ म चाहिँ यो चाहिँ कहिले लगाउँछु भनेर तपाईँहरूले गेस पनि गर्नुहोस् होला हो, अब यो कहिले लगाउनेवाला छु भनेर। अन्त यहाँनिर रेड कलरले मलाई यस्तो देख्छ, यो कलरले पनि कस्तो मलाई सुहाएको जस्तो लाग्दैछ हो, तर अब आफूले आफूलाई तारिफ गरेको जस्तो पनि हुन्छ होला। अन्त यो नेल कलर पनि आज मैले यही लगाइरहेको छु, कहाँबाट ठिक्कै जुडेछ, सेम छ गाइस है, अलिकति अलिकति पनि डिफ्रेन्ट छैन। त्यहाँ चाहिँ देख्दै होला डिफ्रेन्ट, यहाँ चाहिँ देखेको छैन हो गाइस। सो आज चाहिँ म यो तपाईँलाई देखाउनु अस्तिदेखिको सोचिरहेको थिएँ, दिदीलाई पनि भनेको थिएँ।
भन्दैछ मलाई पछाडिबाट कि मैले दिदीलाई पनि भनेको थिएँ होइन, तपाईँ हुँदाखेरि नै म देखाइहाल्छु भनेर, तर दिदी चाहिँ अब जानु पऱ्यो नि त, त्यही गइहाल्नु भयो, अनि त्यसले गर्दा टाइमै पाएको थिएन। सो हिजो गरौँ भनेको थिएँ कि गाइस, दिदी हुँदाखेरि लाइट नै थिएन भन्नु न, लाइट छैन भने त फेरि कस्तो काली देख्छ, त्यो भएर पनि। अन्त त्यही भएर चाहिँ लाइट आएर गरेको हो गाइस। अन्त म यो ब्याग चाहिँ कहिले बोक्नुलाई, लामो भइसक्यो भिडियो त्यहाँनिर म बोलेको बोलेकै। सो गाइस ढिलो नगरिकन अब म भिडियोलाई एन्ड गर्छु हो। प्लिज तपाईँहरूले कमेन्ट गर्नु न, तपाईँहरूले कमेन्ट नै गर्नु हुँदैन, हेर्नु चाहिँ हेर्नुहुन्छ होइन, कमेन्ट लाइकहरू चाहिँ किन गर्नु बिर्सिनु भएको? सो प्लिज अब गरिदिइहाल्नुहोस् होला, फ्री अफ कस्ट हो guys, free of cost, free of cost हो गाइस हो, पैसाहरू लाग्दैन। सो प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्, त्यहाँदेखिको कमेन्ट पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अन्त अरू के हुन्छ, त्यति हुन्छ होला है गाइस। ल so bye bye guys, I am so happy.